विराटनगरलाई पनि भन्न चाहन्छु।
यो पेट्रोल पम्पदेखि त यहाँ यस्तो पेट्रोल बेचिरहेछ उताहरूले।
अनि हाम्रो उपभोक्ता मञ्च पनि हुनुहुन्छ होला कहाँ कहाँ, उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। नागरिक समाजहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, सबैलाई अनुरोध गर्न चाहन्छु, एकपल्ट चाहिँ आएर तपाईँहरूले पनि सुपरभिजन गरिदिनु होला।
होइन,
अथवा अझै पनि भन्न चाहन्छु, इलाका प्रशासनलाई पनि म अनुरोध गर्न चाहन्छु, इलाका प्रहरी कार्यालयलाई पनि अनुरोध गर्न चाहन्छु।
कुन मान्छे थापेको अन्त? ओ ओ कान्छा, यो के हो पेट्रोल?
सबै संयन्त्रले के हो भन्ने कुरा वास्तविकता चाहिँ अब तपाईँहरूले केलाइदिनु पर्यो।
पेट्रोलै हो यो?
हामी त्यो केलाइदिने मान्छे होइन, हामीहरू त्यो देखाउने मान्छे होइन।
यस्तै हुन्छ पेट्रोल?
नमस्कार दर्शक महानुभावहरू, यति बेला तपाईँहरूले राजेश अटोमोबाइल्स भनेर राजेश पेट्रोल पम्प देखिराख्नु भएको छ। भान्चोकदेखि तलतिर रहेको यो पेट्रोल पम्पमा चाहिँ विगत केही अगाडि पानी मिसाएको पेट्रोल दिएको भन्ने खबर आएको थियो र बार बार चाहिँ यहाँ के पनि भइरहेछ भन्दाखेरि यो पम्पमा चाहिँ म आफै पनि पीडित हो। 1000को कुपन काटो 500को मात्रै पेट्रोल आएको पनि धेरैपल्ट भएको छ। म आफैलाई, तपाईँहरू कसलाई छ यो पम्पमा तपाईँले पनि हेर्नुहोला। र मैले अनुरोध पनि गरेको छु, यसको नियमन हुनुपर्छ, हामी उपभोक्ताहरू ठगिनु हुँदैन भनेर मैले भनिरहेको छु। र यो राजेश पेट्रोल पम्प भनेर चिनिने यो ठाउँको चाहिँ यस्तो खालको कम्प्लेन आइसकेपछि हामी यहाँ आएका छौँ। म पनि यहाँ आइपुगेको छु। दर्शक महानुभावहरू, यो राजेश पेट्रोल पम्प हो, राजेश अटोमोबाइल्स भनेको छ, राजेश पेट्रोल पम्प हो। यहाँनिर चाहिँ यस्तो खालको क्रियाकलापहरू पनि हुन्छ, तपाईँहरू चाहिँ सजग रहनुहोला भन्न चाहन्छु। अब यस्तो खालको गुनासो आइसकेपछि मात्रै यो यहाँ रिपोर्टिङ गर्न चाहिँ आइएको हो। दर्शक महानुभावहरू, यहाँले अन्यथा नसम्झिनु होला, नराम्रो कमेन्ट पनि नगरिदिनु होला। संयमतापूर्वक रहेर चाहिँ तपाईँको विषयगत कुरामा आधारित रहेर मात्र कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु। दर्शक महानुभावहरू, एकदम रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूलाई। यहाँ चाहिँ यस्तो कार्य पनि हुँदो रहेछ, पीडित मै पनि हो आफै। र आज चाहिँ पेट्रोलमा चाहिँ पानी हालेको भन्ने कुरा आइसकेपछि हामी आएका थियौँ। अन्य कुराहरू चाहिँ भित्र चाहिँ बोलाउनु भएको छ हामीलाई, त्यहाँ कुराकानी गर्नेछौँ। सम्पूर्ण कुराकानीहरू हेरिदिनु होला दर्शक महानुभावहरू।
होइन, एउटै पम्पबाट दुई किसिमको तेल त निस्किँदैन नि त। कि नयाँ ट्याङ्की खडा गर्नु पऱ्यो, त्यसको लागि पाइपलाइन तपाईँहरू अन्डरग्राउन्ड हुन्छ होइन। एक मिनट अगाडि लगेको पेट्रोल त्यस्तो हुने, एक मिनट पछाडि लगेको त्यस्तो हुन्छ। अनि उहाँहरूले पनि अब स्वीकार्नु भयो होला, तर उहाँहरूले भिडियो बनाउनु भयो, हालिदिनु भयो, उहाँहरूको पनि आफ्नो ठाउँमा त सही नै हो होइन। गुनासो त पोख्न पाइयो नि त, पैसा तिरेर किनेको चिज हो।
तपाईँहरूले त्यो जति बेला उहाँहरूले त भिडियो त अगाडि बनाउनु भएको थियो होइन, तपाईँहरूले क्लियर गर्नुभन्दा अगाडि उहाँहरूले भिडियो बनाउनु भएको थियो, तपाईँहरूले क्लियर गर्नुभयो कि भएन हिजो?
हजुर हजुर,
उहाँहरूलाई क्लियर गरेर पठाउनु भयो यस्तो भएको, अनि त्यो भिडियो कसरी बाहिर त?
उहाँहरूलाई त तुरुन्तै क्लियर गरेर पठाइदिइहाल्नु त हामीले। उहाँहरूले त अब इन्टेन्सन भिडियो बनाएर आउनुभएको थियो, हामीले कहाँ भिडियो नबना भन्नु
त्यो त अगाडि बन्यो नि त भिडियो त अगाडि बन्यो, तपाईँहरूले क्लियर गर्नुभन्दा अगाडि भिडियो बनाएको थियो नि त।
उहाँले त बोतल ल्याउने बित्तिकै भिडियो बनाउँदै आउनुभएको थियो, हामीले उहाँलाई भिडियो पनि नबना पनि भनिनौँ। यहाँ काउन्टरमा पनि आउनुभयो, यो पेट्रोल कतिखेर लगेको भनेर मैले पनि भनेँ, भर्खर एक मिनट अगाडि लगेको हुन्छ, त्यसो भए त्यो अर्को पेट्रोल हालेर हेरौँ न त भनेर उहाँसँगै गएर मैले राहुल साहुलाई पठाएर आफू पनि पछिबाट गएर मैले भने कहिलेकाहीँ बोतलमा पानी हल्का पानी भए पनि फेटिँदाखेरि तपाईँलाई उदाहरणको लागि यति पानी हालेर पेट्रोल 1 लिटर हालेर हेर्ने हल्लाएर कि धमिलो भइहाल्छ। त्यस्तो
तपाईँहरूको कोही कोही बेला यो तेलमा गडबड हुन्छ कि हुँदैन?
गडबड भन्नाले
अब हिसाब पैसा बढी आउने, तेल चाहिँ अलि बढी देखाउने,
त्यस्तो हुँदैन, त्यस्तो त एक्ज्याक्ट हुन्छ हाम्रो। पैसा बढी हुने त तेल त्यो यस्तो हो, तेल हाल्दाखेरि कहिलेकाहीँ अब मैले अघि भनिहालेँ नि सरहरूलाई।
धेरैजनाको कम्प्लेन छ के हजारको। सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँहरू भन्नुहुन्छ कि तपाईँहरू आफै हेर्नु गर्नु भन्नुहुन्छ क्या, लाइन लामो हुन्छ, यता पालो लाइन लगाइरहेको हुन्छ होइन।
हजुर हजुर,
अनि धेरैजनाले कम्प्लेन गर्छ, 1000को चाहिँ भनौँ 500को मात्रै हालिदिन्छ, धेरैजना छ कि।
अनि त्यो त हाम्रो तेल हाल्नेवालाहरूलाई पनि हामीले सम्झाइरहेछौँ।
मै हो क्या, सुन्नु न, जिउँदै मै छु कि, जिउँदै मै छु कि त्यो पेट्रोल हाल्ने भाइहरूलाई सोध्नु, कति वर्षदेखि म यहाँ पेट्रोल लगाउँथेँ, धेरैजनाले भन्थ्यो क्या, धेरैजनाले भन्थ्यो यहाँ चाहिँ यो राज पेट्रोल पम्पमा चाहिँ पेट्रोल नलगा, धेरैजनाले भनेको थियो।
हजुर, अनि त्यस्तो कर्मचारीहरूलाई हामीले कोही गुनासो आयो भने हामी कारवाही पनि गरेको छौँ।
सुन्नु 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 सुन्नु, गुनासो आयो होइन, तपाईँहरूको हिसाब पनि तलमाथि हुन्छ नि, तपाईँलाई थाहा छ नि यहाँनिर जस्तो आजको रिजर्भ कति छ, कहाँ कतिबाट सुरु भयो, बेलुका पैसा कति जम्मा भयो, हो त्योभन्दा बढी रिजर्भ तपाईँहरूको त्यहाँनिर देखिरहेको हुन्छ।
उनीहरूले त हामीहरूलाई जस्तो मिटर टिपेको हुन्छ, एउटा मेमोरी मिटर हुन्छ, त्यो मिटर उहाँले टिपेपछि त्यही अनुसारको मिटर उनीहरूले छोड्ने बेलामा टिपेर दिन्छ।
सुन्नु त्यो सुन्नु सुन्नु भनेपछि उनीहरूले खाने रहेछ होइन, उनीहरूले कमी दिने रहेछ पैसा।
त्यो बढी भयो भने उनीहरूको हिसाबमा बढी हुन्छ।
सुन्नु, मैले भन्न खोजेको एउटा मात्रै हो होइन, म यो के अरे धेरैजनाले भने एउटा म भन्दैछु, मैले भन्न खोजेको चाहिँ त्यहाँनिरबाट 1000को कुपन काटेर गए पनि त्यहाँनिर 500को लगाइदिने, 700को लगाइदिने गरेको थुप्रै घटनाहरू छ।
हजुर हजुर, अनि त्यस्तो
आज प्रसङ्ग आएर मात्रै भनेको, म आफै रिपोर्टिङ गर्न आउँथेँ, म आफै पत्रकार हो होइन, मैले गरिनँ।
हजुर हजुर
किन भन्दाखेरि नि बरु म त्यहाँ जान्न, किन लफडा गरिराख्नु भन्ने मलाई लाग्यो। यो हिसाब तपाईँलाई पनि गाने गुने कता कता सुनेको होला या के होला कसो होला, तर यो राजेश पेट्रोल पम्पमा यस्तो पनि हुन्छ काम भन्ने कुरा धेरै थाहा छ।
होइन, त्यो चाहिँ हामी भित्र बसेको हुन्छौँ होइन।
भरे सुन्नु न, भरे यो भिडियो बाहिर जान्छ, बाहिर गएपछि मलाई त्यस्तो गरेको थियो, मलाई त्यस्तो गरेको थियो भनेर त्यतिकै त भन्दैन नि, भन्छ भोलि, भन्छ भोलि।
हजुर होइन, भइरहेछ, पटक पटक भइरहेछ। अस्ति एकचोटि एउटा स्टाफले पिटे पनि खाएको थियो, थाना पनि लगेको थियो होइन।
किन भन्दाखेरि सुन्नु, एउटा पिटाइको कुरा होइन कि एउटा पीडित चाहिँ म पनि हो के।
हजुर हजुर
त्यो भाइहरूलाई सोध्नु त, एकजना त्यो चस्मा लाउने हुनुहुन्छ नि यहाँदेखि वरतिर चस्मा लाउने, उहाँहरूलाई सोध्नु, म यहाँ जहिले यहाँ लाउने हो, यहाँ यता काउन्टरमा यता दाइ हेर्नु त, यता म क्युआर गरेर प्रायः गर्ने मै हो कि होइन, एकपल्ट चस्मा पनि छोडिदियो
हजुर, बुढो बुढो हजुर।
म पनि प्रायः यहीँ लाउँछु।
कि होइन, त्यहाँदेखि म आउनु छोडेको छु नि, थाहा छ, कारण त्यही हो के।
होइन, प्रायः गरी सबैजना यहीँबाट हाल्नुहुन्छ, हाल्नुहुन्न भन्ने छुइनँ, हाल्नुहुन्छ। तर हामीलाई पनि त्यस्तो जनगुनासो आयो भने हामीहरूले एक्सन लिने हो होइन।
त्यहाँदेखि तपाईँलाई त्यहाँदेखि म आएकै छैन, किन त्यो गर्नु र बेइज्जत किन गरेर राख्नु र, तपाईँहरूको बिजनेस गर्नुहोस्।
होइन होइन होइन, तपाईँहरू भनेको अब कस्टमर हो, हाम्रो लागि भगवान् सरी हो।
अनि त्यही भएर अनि आउनै छोडेको। यो यसमा नि सुन्नु है, 48 49 सालमा कति तेलको दाम?
किनभने हामीहरूलाई पनि कसैले फटाइ गर्दैछ भने गुनासो गर भने मात्र हामीलाई थाहा हुने हो। अब त्यतिखेर त 47 48 रुपियाँ।
45 कि 45 कि 48 थियो, 45 कि 48, त्यहाँदेखि हालेको मैले यो पम्पमा।
होइन, त्यो
तर अहिले छोड्न बाध्य भयो कि म आफै कि रियल्ली। तपाईँहरू कसैलाई त्यस्तो सुन्नु भएको छ यो पेट्रोल पम्पमा त्यस्तो भएको?
होइन, कसैलाई पनि कुनै ठाउँमा नराम्रो गरिसकेपछि फर्केर जान मिल्दैन नि त, मिल्दैन।
एउटा म आफै हो कि पीडित क्या, यहाँबाट 1000को कुपन काटेर लग्यो दाइ।
हामीलाई पनि कुनै ठाउँमा सब्जी 2 पैसा सस्तो दियो भने त त्यो ठाउँमा हामी जान्छौँ।
मेरो त्यो सुईमा देखाउनु पर्ने 7वटा लाइन छ, 6वटा देखाउँछ, जहिले रिजर्भ हुने बित्तिकै आउँछु, अहिले पनि रिजर्भमा छ, हाल्नुपर्ने। अनि 3वटा लाइन मात्रै देखायो, अनि बाँकी भयो कि भनेर भने, अनि पेट्रोल सिद्धियो 2 दिनमा फेरि रिजर्भमा आइगयो, 1000को पेट्रोल लगाएको छु 2 दिनमा।
मैले अघि तपाईँहरूलाई भने नि त्यस्तो गुनासोहरू धेरै आउँछ।
अनि यस्तो टेन्सन। त्यहाँदेखि
त्यस्तोको लागि के तेल हाल्दाखेरि हामीले कस्टमरलाई पनि 0-0 बनाएर चाहिँ अवश्य हाल्नुपर्छ। अनि 0-0 हामीले कर्मचारीलाई पनि प्रत्येकचोटि जो पनि कस्टमर आउनु भने 0-0 बनाएर हाल्नु तेल भन्ने मैले त्यहाँनिर
एकपल्ट त हामीले 0-0 पनि हेरिराख्नुहोस् है कस्टमरलाई भनेर पनि ट्याक्क
अब तपाईँको लाइन
स्टिकर पनि टाँसिदिन्छु।
सोधेको नि त हामीले।
पर हुन्छ, हाल्दै गरेको हुन्छ, अनि उत्रेर गएर घरको मान्छेको ठाउँमा खिच्चा किन
हजुर। फेरि
त्यो त हेर्नु,
गर्नु?
हाम्रो पनि कस्तो हुन्छ नि, यहाँहरू चाहिँ टाढा हुन्छ, डिस्टेन्स टाढा छ कि, अनि यहाँबाट हामी देख्नु पाउँदैनौँ क्या।
यस्तो कस्टमरको पनि आफ्नो एउटा दायित्व हुन्छ, पैसा तिरिसकेपछि आफूले कस्तो सामान लिए कति लिए भन्ने त एउटा राख्नुपर्छ नि त, हो कि भन्नुहोस् त?
मान्छेले नि के भन्छ, ए यो त कस्तो खिच्चा रहेछ भन्दैन। जब कि मैले भने नि 49 सालदेखि मैले यहाँ पेट्रोल लगाएको मान्छे, मलाई विश्वास छ नि त।
होइन, यस्तो हुन्छ त
तर मलाई दुईपल्ट त्यस्तो भयो क्या, एकपल्ट मात्रै दुईपल्ट, त्यहाँदेखि त मैले आउनै छोडेको मैले।
सबै कस्टमर होइन, कस्टमर कोही कस्तो हुन्छ भने नि तपाईँलाई भन्छु नि, अब 500 को तेलले मेरो ट्याङ्की फुल गरिदिनुहोस् भन्ने जस्तो पनि कुरा गर्छन् कतिले।
ल चिन्नुहुन्छ नि कस्टमर म पनि हो भन्ने कुराहरू, मैले छोडिदिएको, आउनै छोडिदिएको। अब तपाईँहरूले कर्मचारी पनि पुरानै छ,
अब दाम हाई
होइन, दुईवटा कर्मचारी
त्यो चस्मा
भइसकेको हुन्छ।
तिनजना मात्रै पुरा पुरा छ,
लाउने कहिलेदेखि काम गरेको मलाई थाहा छ, त्योभन्दा अर्को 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 चस्मा लाउने त्यो बिचरा अलि देख्दिनँ, त्यो कहाँ गयो जमानाको, झन्
अर्को त पुरानो त्यो त जमाना हुने भयो, त्यो त बुढो त अघि नै बुढो भइसकेपछि
तिनवटा स्टाफ चाहिँ हाम्रो 30 वर्षभन्दा पुरानो स्टाफहरू छन् यहाँ।
त्यो जमाना उयो पनि उयो अहिले लाउँदै गरेको पनि पुरानो हो।
पुरानो।
तिनजना पुरानो छ, अर्को नयाँ तिनजना चाहिँ नयाँ नयाँ छ
हो थाहा छ मलाई कहिलेदेखिको तिनीहरू। अब हेर्नुहोस् यस्तो छ, तपाईँहरूले गर्ने जनतालाई के जुन पैसा तिरेको छ नि, पैसा बढेर पेट्रोल पनि पाउँदैन के, पानी लगाएको भन्ने कुरा पनि आयो होइन। अब पानी पस्यो होला, टेक्निकल कुराहरू हुन्छ, ट्याङ्कीमा कता कता के के भयो होला, उताबाट लाउँदाखेरि सबै लगाइदियो होला, उताबाट आएको ट्याङ्करबाट पनि पस्यो होला, के भयो होला।
यहीँबाट म होइन, त्यो पनि हामी चेक गर्छौँ। त्यसमा पनि हामी त आफूले पैसा तिरेको चिज त हामीले कस्तो आयो के आयो भनेर चेक गर्छौँ हामीहरू।
तपाईँहरूले यो पनि यसलाई चाहिँ प्रोएक्टिभ भन्छ कि प्रोएक्टिभ भनेको के हो नेपालीमा थाहै भएन।
मिस्टेकली कुनै
प्रोएक्टिभ भनेको चाहिँ अब तपाईँहरूले चाहिँ बेला बेलामा गर्नुपर्ने परीक्षणका कुराहरू, त्यो ट्याङ्कीहरू सफा गर्ने कुराहरू पनि गर्नुपर्छ।
हजुर हामीले भनिसक्यौँ अघि त्यहाँनिर होइन, तिनीहरू त चेक
तर यहाँ चाहिँ मैले चाहिँ मुख्य गरी आएको भने तपाईँहरूले तेल चाहिँ पैसा जतिको दिनुहुन्न के, धेरैजना रुष्ट हुनुहुन्छ।
होइन, त्यो त यस्तो हो, हामीले कस्टमरलाई पनि भनेको छौँ ग्राहक होइन
भरे कमेन्ट हेर्नु होला होइन, मलाई पनि त्यस्तो गरेको थियो, मलाई पनि त्यस्तो गरेको थियो भन्ने थुप्रै आउँछ। त्यतिकै त लाउँदैन नि फेरि, अहिले धर्मको पनि कुरा छ नि त, हो कि होइन?
होइन, तेल त हामी पुरानै दिन्छौँ, हामी त त्यस्तो गर्दैनौँ सर। हामी सरहरूलाई अहिले भर्खर हामीले चेक पनि गराइदियौँ, हामी आफ्नो गल्तीबाट त्रुटिबाट हामी सबै कुराहरू तपाईँहरूको गुनासो आउने बित्तिकै हरेक कुरा चेक पनि गर्छौँ होइन।
धर्मको नि।
त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। तर तेल हाल्ने कस्टमरहरूले चाहिँ तेल कुनै पनि पम्पमा तेल हाल्दाखेरि 0-0 बनाएर अवश्य हाल्न लगाउनु होला।
अब यो चाहिँ अब म अनुरोध पनि गर्न चाहन्छु, यो यदि यो भिडियो चाहिँ उपभोक्ता मञ्चसम्म पुग्यो भने उपभोक्ता मञ्चले यो भिडियो तपाईँहरूसम्म पुग्यो भने अनुरोध गर्न चाहन्छु, हामी विवाद गर्न आएको होइन, तपाईँहरूलाई नराम्रो बनाउन आएको होइन, तर आफै पीडित भएकोले गर्दाखेरि आएको हो।
हेलो हजुर हुन्छ, हजुरहरूको गुनासो आउनु पनि स्वाभाविकै हो, किनभने अब हामी पनि तपाईँहरू जस्तो ग्राहकबाट होइन।
त्यसले गर्दाखेरि एकपल्ट तपाईँहरूले चेक गरिदिनु होला। यो पनि अब यो यसको जुन सुन्नु न एकैछिन, यसको जुन क्राइटेरिया पुगेको छैन, के छ कस्तो छ, यसको गुणस्तर के हुनुपर्ने, कतिको हुनुपर्ने, त्यो मापदण्डहरू के छ कसो छ, राम्ररी चेक गरिदिनु होला। उपभोक्तालाई, कन्ज्युमरलाई चाहिँ तपाईँहरूले चाहिँ तल नपार्नु होला। म विराटनगरलाई पनि भन्न चाहन्छु, अनि हाम्रो उपभोक्ता मञ्च पनि हुनुहुन्छ होला कहाँ कहाँ, उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, नागरिक समाजहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, सबैलाई अनुरोध गर्न चाहन्छु, एकपल्ट चाहिँ आएर तपाईँहरूले पनि सुपरभिजन गरिदिनु होला। अथवा अझै पनि भन्न चाहन्छु, इलाका प्रशासनलाई पनि म अनुरोध गर्न चाहन्छु, इलाका प्रहरी कार्यालयलाई पनि अनुरोध गर्न चाहन्छु, सबै संयन्त्रले के हो भन्ने कुरा वास्तविकता चाहिँ अब तपाईँहरूले केलाइदिनु पर्यो। हामी त्यो केलाइदिने मान्छे होइन, हामीहरू त्यो देखाउने मान्छे होइन, हामी यस्तो भएको छ भनेर जस्ता तस्तै देखाउने भन्ने मान्छे भएकोले गर्दाखेरि तपाईँहरूले पनि सम्बन्धित निकायले पनि यो विषयमा चाहिँ चासो दिइदिन हुनको लागि पनि अनुरोध गर्न चाहन्छु म चाहिँ है। अन्य के के छ साथीहरूको?
ठिक छ।
अब।
अहिले म राहुललाई बोलाउँदैछु, आउँदैछु, उहाँबाट पनि लिनु अलिकति इन्टरभ्यू उहाँ साहब पनि।